संसारमा दिदी बहिनी नहुनु जस्तो नराम्रो नि केही रहन्छ।
किन र?
अब यसो पुराना थोत्रा थाम्रो जडाउरी दिउँ भने पनि आफ्नो त कोही छैन। अब हुन त तपाईँ पनि हुनुहुन्छ।
मेरा पनि 4-5 दिन मात्र लगाएका लुगाहरू धेरै छन्। अब दिदी बहिनी छैनन् भने आमा होलिन्, फुपू होलिन्, तिनीहरूलाई लगेर दिए भइहाल्यो नि।
उफ, अब अमेरिकाबाट स्वामीले चाङका चाङ लुगा पठाइदिने होला। आफ्नो त राख्ने ठाउँ पनि नहुने भयो, कहाँ राख्ने होला?
भकारीमा राख्ने नि, अब दराज त छैन होला। ल किन फाले? गाँसेर लाभा त भइहाल्थ्यो नि।
आ गाँसे गाँसे कसले लाओस्? अब स्वामीले अमेरिकाबाट हिल जुत्ता पठाइदिइहाल्छन् के त नि। ए बाबा, ए बाबा, यत्रो काँडो बिगाएर छ।
ठिक्क पर्यो। भन्दा हुन है, शत्रुले देखे भए।
भन्दा हुन होइन, भनि नै सके नि।
घिउ खासी भाँडा माझेर राख्नु नि। ओहो, महारानीको तिज अझै सकिया छैन? तिजको धोती धस्या धसी।
भिनाजु एकचोटि मोबाइल दिनु न, फोन गर्नु थियो।
कहाँ फोन गर्ने हो मोबाइल? ए साँच्चै बेटी ओसे त्यो सुकाएको पो थियो क्यारे। ल छोटो कुरा गर्नु, धेरै पैसा छैन।
हस् भइहाल्छ नि। हेलो, को स्वामी हो? ल मोबाइलमा गोडा राख्नु त, मैले यहाँबाट ढोगे। स्वामी, अनि त्यहाँ माग्ने भिनाजुलाई पनि मेरो नमस्कार सुनाइदिनु, अनि उसलाई पनि नमस्कार सुनाइदिनु। ऊ के अमेरिकाको राष्ट्रपति बिन लादेनलाई।
अमेरिकाको राष्ट्रपति बिन लादेन हो?
त्यही त, सद्दाम हुसेनलाई बिन लादेन रे। मोबाइल पनि पठाउला नि अमेरिकाबाटै।
हेलो, अनि आउँदा एउटा मोबाइल पनि है, अर्काको हेपाइती कति सुहाउनु। अनि हिल जुत्ता, दराज। ल ल अहिले राखेँ है, मोबाइल साउले अँध्यारो अँध्यारो मुख लगाइसके। एकछिन एकछिन, यहाँ भैँसीले दाम्लो छिनाएर हैरान छ, आउँदा दुई चारवटा भैँसीका दाम्ला पनि ल्याउनु। के टुट टुट गर्छ? ल पैसा सिद्धियो कि क्या हो?
पैसा होइन सिम सिद्धिया होला। अब सिम त घाममा सुक्या सुकेर छ।
ए सिमै नहालिकन यति लामो कुरा हुँदो रहेछ है।
त्यही भएर रहेछ र पो अघिदेखि मोबाइलमा कुरा गर्दा नाक्क मुक्क ट्वाक्क टुक्क गरेको गरेको थियो।
आहा, कस्तो राम्रो समुद्र।
के को आहा कस्तो राम्रो समुद्र। यही किनारामा मूर्ति लिने मान्छे आउँछ भनेको होइन तिनीहरूले? खै त चरो मुसो कोही पनि देखिँदैन त। कहिले त्यो मान्छे मूर्ति किन्न आउला, कहिले पैसा लिउला, हामीले कहिले नेपाल फर्किने हो? कहिले नेपाल फर्किने?
हेर न यसका बुद्धि। अहिले नै फाट्टसँगले मूर्ति दियो भनेदेखि त त्यसले सर्लक्क पैसा दिन्छ, त्यसपछि सिँह प्लेन चढाएर नेपालकै कालिन्चोक डाँडा खाद्राको ओह्रालो दिन्छ। फेरि फेरि अमेरिका आउन पाइन्छ पाइँदैन, मजाले घुमेर जाउँ।
तिम्रो यस्तै बुद्धिले गर्दाखेरि त हो नि अमेरिकन एम्बेसीले हत्तपत्त भिसा नदिनुको कारण। चट्ट आफ्नो काम सक्ने फुत्त फर्किने गऱ्यो भने त दिइहाल्छ नि भिसा। बुद्धि छैन 5 पैसाको।
हुन त हो।
हुन त हो कि
यस्तो उरा ठाउँमा बसेर के गर्ने? हेर त के गरी अब बुढेसकाल लगाइसक्यो, खट्याक्क म मरिहालेँ भनेदेखि पनि जलाउनलाई समेत दाउराको सिमको एउटा देख्ने।
हो त नि।
अनि यस्तो ठाउँ बस्छन्।
तिमीलाई यो पानीले जलाउन मिल्दैन?
Sierra 2855
55 Roger sir.
Location कहाँ हो?
अपराधीहरू मूर्ति बोकेर कालिन्चोकको डाँडातिर चढ्दैछ भन्ने हामीलाई सुराकी आएको छ सर, त्यही भएर हामी डाँडातिर चढ्दैछौँ।
डाँडातिर जानु पर्दैन, खोलातिर झरे हुन्छ। मूर्ति अमेरिका पुगिसक्यो। माग्ने बुढो भन्ने मुख्य अभियुक्त, बाँकी नाम नखुलेका 4 जना अभियुक्त छन्।
Roger sir. ए त्यो माग्ने बुढा पो रहेछ। ठिक छ, त्यो गएर के भयो त? त्यसको भाइ राजु मास्टर त छ नि, आज देख्छ त्यसले। राजु मास्टर, हँ? कानुनले अपराधीलाई मात्र होइन, अपराधी भगवानलाई पनि छाड्दैन भन्ने कुरा मास्टर नै भएपछि थाहै होला।
तपाईँले भन्न खोजेको कुरा बुझिनँ नि मैले।
वाह, अरूले नबुझे मास्टरले बुझाउँछन्, मास्टरले नै नबुझेपछि कसले बुझाउने? तपाईँको दाई मूर्ति लिएर अमेरिका गयो, त्यो कुरा हामीलाई लुकाउनु भयो।
ए, मेरो दाइ अमेरिका गए भनेर मैले तपाईँहरूलाई चिठी लेखेर ल्याउनु पर्ने होला कि हो म?
साहब बढ्ता बोल्दैछ, बजाइदेऊ।
एकछिन एकछिन, कहाँ गाउँमा आएर हातपात गर्ने कुरा गरेर?
साहब यहाँ बजायो भने गाउँले देख्छन्, यसलाई म करेसा लगाएर बजाइदिन्छु। ओइ हिँड।
ओए मूर्ति चोरकी बुहारी, तिमीले पनि त हामीलाई खबर गर्न सक्थ्यौ।
मलाई थाहै थिएन त कसरी खबर गर्नु?
कुरो खबरको होइन कि हजुर, राजनीतिकरणले गर्दा हाम्रो जागिर वाक्क लाग्दो भइसक्यो। उहाँ सँगैको साथी विदेश गएर पैसा कमाएर ठुल्ठुला घर बनाइसके, हामी भने सलाम ठोकिया ठोके। अब महँगी यस्तो छ, सेवा सुविधा केही पनि छैन। तपाईँको दाइलाई भनेर मलाई पनि उतै अमेरिकातिर तान्न लाउनु पर्यो। यहाँ त पेट पाल्न एकदम गाह्रो भइसक्यो। ओइ हजुर साहब, साहब हान्नै लागेको थिएँ, पेटमा हानु कि टाउका हानु साहब?
बान्द्रे,
के
यो अमेरिका आएर सबै कुरा बुझ्यो, तर एउटा कुरा बुझेन, पानीमाथि खाट किन हाल्यो?
यो पक्कै पनि अमेरिकनी गेस्ट हाउसको अमेरिकनी साउ हुनुपर्छ भिनाजु। त्यसको गेस्ट हाउसमा उडु स्याउ स्याउती पर्यो, त्यो मार्दा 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 मार्न सकेन, त्यही भएर खाटै खोला ल्याएर तेर्सैदियो। उडुस पनि यहीँ मर्ने हो, उसलाई पनि आनन्द हुने हो।
वा अमेरिका आएर एउटा नयाँ कुरा सिक्यो। अब हामी नेपाल गएपछि खाटा उडुस पऱ्यो भने खोला ल्याएर यसरी तेर्सो पारिदिनु पर्ने।
ल
त्यो उडुस जति पानी देखेर अलालिएर मर्ने।
हाम्रो घर छेउ खोला अलिक सानो छ, भोटे कसीमा ल्याएर हालिदिनुपर्छ।
अलिक पतिरसम्म जाने रमाइलो छ।
म त यहाँभन्दा उता जान्दैन भिनाजु, डर लाग्यो मलाई त।
ए नभन्
झन्डै गइयो भने।
कुरा गर्छ, बाघसँग कुस्ती खेल्ने मान्छे पानीदेखि डर लाग्छ। क्या निलो पानी छ भनेदेखि बाघ पानी रे।
ल अघिसम्म त्यस्तो गरौँ थियो, अहिले कसरी हलुको भयो? अब आफै पो अडिन थाल्यो त। ए बाबा, ए
ल आफै अडिन्छ, मैले एउटा आएपछि अडिहाल्छु। कता राख्ने होला कता?
उता उता ल जाऊ जाऊ।
ल अब यो होला नि त।
यही हो यही हुन्छ, पानी पर्ला चाहिँ छिटै छिटो
ल पछाडिबाट धकालिदिनुहोस्। ल अब यसो लुगा सुगा धुन पऱ्यो भने घाँस सास काट्न पऱ्यो भने बोलाउनु मलाई।
भइहाल्छ। ए पापा बा, यहाँ यहाँ राख यो सामान, खुर्क राख। कहाँ गरे?
यस्तो गाह्रो भयो।
तिमी बिना सिटीमा यो मकैको बोरा किन बोक्न आएको? अर्काको लोग्ने मान्छे नभएको घरमा तिमी के भन्न आएको?
ल हो त्यही लोग्ने मान्छे बाहिर अमेरिका गएन त म आइरहेको छु।
के रे?
अनि कुरो के त सुन्नु न, अब तपाईँको त्यो बान्द्रे महाराज के त महाराज, उहाँ त अमेरिका जानु भएको रहेछ। उहाँ त कति महान मान्छे हुनुहुन्थ्यो।
ए पुग्यो पुग्यो पुग्यो, भयो भयो भयो। तिमी पनि हजुर मलाई अमेरिका पठाइदिनु पर्यो, म पनि काम गर्न चाहन्छु, यही भन्न आएको होला होइन? अहिले सारा गाउँले त्यही भन्छन्, हजुर मलाई काम लगाइदिनु पर्यो, हजुर मलाई काम लगाइदिनु पर्यो। ए स्वयं बान्द्रेकी बुढी त ए यतिकै बसेको छु।
ए भनेपछि मलाई अमेरिका नपठाइदिने, एकछिन पऱ्यो।
अह के गर्न ला हो? ए किन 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 फेरि यहाँ किन ल्याएको?
ल जहाँको त्यहीँ।
भिनाजु यो भर्याङ भर्याङ के होला भिनाजु?
हेर न त्यहाँ त्यति दिमाग लाउनु छैन, त्यत्रो 8 क्लाससम्म पढाइ के काम लाग्यो? दिनदिनै किताब च्यापे, स्कुल गए, पढ्नु सर्नु छैन, अलिकति दिमाग ठ्याक्क त्यतिकै थाहा हुने।
के हो चाहिँ भन नि त लु, थाहा छ भने।
पहिला त्यो अमेरिकामा त्यो प्लेन ल्याएर त्यो दुईटा भवन थियो नि अग्लो, त्यो भवनमा ठोक्काएर बङ्ल्याङ्ग भवन लडायो भने थाहा छैन? हो त्यही बेलामा भवन चाहिँ बङ्ल्याङ्ग लडाइदियो, भर्याङ मात्रै बाँकी।
कति नै थाहा नै पाए जस्तो गर्छन्।
सानो सानो कुरा सोधेर साथी लाग्छ। हो यो चाहिँ नि हो अचम्मको कुरो भनेको। के हो यो भनेर लायक भनेको यो रहेछ।
यस्तो जाडो पनि के हो भनेर सोधिरहनु पर्छ? त्यो त यसो दिमाग सोच्दाखेरि त्यसै थाहा भइहाल्छ।
के हो ल भन्छ, ल यो के हो भन्छ?
यो अमेरिकामा पनि द मेलम्ची भन्ने खोलो होला, अनि त्यो मेलम्ची कहिले आउँछ भनेर यो कुलो खनेर राखेको क्या घट्टा चलाउनु होला, यति पनि थाहा छैन भने
के हो? मान्छे बगेर आयो। ए ठ्याक्कै थाहा पाइन्छ, मेरो सामान्य दिमागले ठ्याक्कै थाहा होला।
के हो भन त।
यो के हो? नेपालमा जस्तै धेरैवटा राजनीतिक पार्टी होला यो अमेरिकामा, अनि त्यो पार्टीहरूले पाले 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 नेपाल बन्द गरिरहेको थियो, यहाँ पनि अमेरिका बन्द गरिरहनु होला। अब मोटर चल्दैन, अब घर त जानु पर्यो, के गर्ने भनेर ठाउँ ठाउँबाट यस्तो बनाएर चिप्लेर ठ्याक्कै घरकै दैलामा पुग्ने। अब यहाँबाट नेपाल फर्केपछि हामी पनि त्यो हाम्रो त यहाँ यस्तो ठडाइरहनु पर्दैन, उसै पाखो छँदैछ, माथिबाट खर्याङ गर्ने भिरालो बन्यो भने त भिरेली खेलेपछि ठ्याक्कै दैलोबाट भित्र फुट्दै मजाले।
चोके छिर्यो भने नि फेरि। यता हो यता, मूर्ति यता।
मूर्ति देखा न, मूर्ति
दुर्बिनले हेर्दै होला त्यसले है।
होइन, त्यसले फोटो पठाउँछु हाम्रो भन्थ्यो, फोटो पठाएन क्या नचिनेर घुम्या घुमे जस्तो छ। ल
यता यता ए
ल हेर त प्लेनको जन्ती नै जस्तो छ त, अब 20-25वटा प्लेन एकै ठाउँ घुमिरहेको छ, के अरे यसले?
यो त हामीले सोचे भन्दा पनि धेरै ठुलो मूल्यको जस्तो लाग्यो। एउटा मूर्तिको लागि त्यत्रो प्लेन लिएर आउँदैछन्।
आमामा, यस यस मूर्ति, यस 400 वर्ष पुरानो लक्ष्मीको मूर्ति, नेपाल, यस नेपाल।
राम्रो खालको हो। भिनाजु, ऊ पुलिसमा आउँदैछ त यताबाट।
आकाशबाट पुलिस आउँछ, पुलिस हो त्यो, भाग भाग, पुलिस आयो, भाग, आइसक्यो, छिटो भाग, ए बान्द्रे छिटो भाग,
पुलिस हो। कहाँ कहाँ भाग्ने छ? ए भिनाजु, के भएको भने?
यो बोकेर भाग भने।
अनि यी बुढाको घरिघरि खुस्किरहन्छ कि क्या हो?